Hello, namaste. Most welcome back to my YouTube channel. सधैँ झैँ आज पनि म हजुरहरूको लागि एउटा कम्प्युटर नम्बर सिस्टमको एउटा बाइनरी अर्थमेटिक्सको एउटा पार्ट लिएर आएको छु र आजको पार्ट छ बाइनरी डिभिजन। र बाइनरी डिभिजनमा जानुभन्दा पहिले मलाई लाग्छ हजुरहरूलाई बाइनरी एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन आउँछ। यदि आउँदैन भने मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। आज हामी गर्न गइरहेका छौँ बाइनरी डिभिजन र डिभिजन गर्नको लागि हामीलाई सबभन्दा महत्त्वपूर्ण भनेकै बाइनरी सब्ट्र्याक्सन हो। यदि हामीलाई बाइनरी सब्ट्र्याक्सन आउँछ भने हामीलाई बाइनरी डिभिजनमा त्यति प्रब्लम हुँदैन। र बाइनरी डिभिजन गर्नको लागि हामीलाई डेसिमल डिभिजनको रुल्स पनि फलो गर्नुपर्ने हुन्छ। मलाई लाग्छ हजुरहरूलाई डेसिमल डिभिजन पनि राम्रोसँग आउँछ। यदि हजुरहरूलाई बाइनरी सब्ट्र्याक्सन र डेसिमल डिभिजन आउँछ भने बाइनरी डिभिजन गर्नको लागि कुनै पनि समस्या हुँदैन। लागौँ भिडियोतर्फ। ओके, आजको टपिक रहेको छ बाइनरी डिभिजन। हजुरहरूले थम्बनेल देखेर पनि थाहा पाइसक्नु भएको छ। र बाइनरी डिभिजन भन्ने बित्तिकै चारवटा पार्ट्सको बारेमा कुरा गर्नुपर्ने हुन्छ। जस्तै बाइनरी डिभिजनमा चाहिँ हामीसँग हुन्छ डिभिडेन्ड हुन्छ, डिभाइजर हुन्छ र क्वोसेन्ट आउँछ र रिमाइन्डर पनि हुन सक्छ। र बाइनरी डिभिजनको यो चारवटा पार्ट्सहरू चाहिँ हामीले जहिले पनि सम्झिनुपर्छ। क्वेसनमा चाहिँ के दिइन्छ? क्वेसनमा चाहिँ डिभिडेन्ड दिइन्छ र डिभिडेन्ड र डिभाइजर दिइन्छ। दुईटा दिइसकेपछि हामीले सल्भ गर्दै जाँदाखेरि क्वोसेन्ट र रिमाइन्डर आउन सक्छ। दिएको भागलाई चाहिँ, दिएको डिभिडेन्डलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? डिभाइजरले डिभाइड गर्नुपर्ने हुन्छ। हेर्नुभयो भने हजुरले सिरिज डिभिजन भनेको के छ? सिरिज अफ सब्ट्र्याक्सन हो। त्यसैले हजुरहरूले बाइनरी सब्ट्र्याक्सन चाहिँ जान्नै पर्ने हुन्छ। बाइनरी सब्ट्र्याक्सनमा केही प्रब्लम छ भने फेरि पनि हजुरहरूले ब्याक गएर भिडियोहरू हेरेर आउन सक्नुहुन्छ। यदि हजुरहरूलाई बाइनरी सब्ट्र्याक्सन राम्रोसँग आउँछ र डिभिजनको रुल्सहरू राम्रोसँग आउँछ भने बल्ल बाइनरी डिभिजन गर्न सकिन्छ। किन भन्दा बाइनरी डिभिजन भनेको के हो? सबै 0 एन्ड 1 हो। त्यो गर्दाखेरि कहिलेकाहीँ कन्फ्युज हुन सकिन्छ। र लागौँ बाइनरी डिभिजनको रुल्सतर्फ। कस्तो कस्तो रुल्सहरू जान्नुपर्छ मैले भनिराखेकै छु। बाइनरी डिभिजन गर्नको लागि डेसिमल डिभिजनको रुल्स चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हजुरहरूले जान्नुभएको छैन भने एकचोटि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि त्यो आइसके त्यो रुल्सहरू सबै सम्झिनुहुन्छ भने पहिलो रुल भनेको के छ? Select the total number of divisors digit from the dividend. Dividend दिएको हुन्छ, डिभाइजर्स डिजिट जतिवटा हुन्छ, डिभिजर्स डिजिट जतिवटा हुन्छ त्यति डिभिडेन्डबाट हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ फर्स्ट स्टेपमा। र सेकेन्ड स्टेप भनेको सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। Subtract the divisor from the dividend. From the given dividend हामीले जतिवटा डिभिजर दिएको छ त्यतिवटा डिभिडेन्डको डिजिट चुज गरेर के गर्नुपर्ने हुन्छ? सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। यदि सब्ट्र्याक्सन पोसिबल भयो भने कति बेला सब्ट्र्याक्सन पोसिबल हुन्छ? त्यति बेला dividend equals to or greater हुन्छ। त्यति बेला के हुन्छ? सब्ट्र्याक्सन पोसिबल हुन्छ। सब्ट्र्याक्सन पोसिबल भयो भने put 1 in the quotient and continue the process. यदि सब्ट्र्याक्सन पोसिबल भयो भने हामीले क्वेसनमा चाहिँ 1 राखेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। यदि सब्ट्र्याक्सन पोसिबल भएन भने, यदि दिएको डिभिडेन्डको डिजिट्स डिभिजरको डिजिट्सभन्दा कम भयो भने, डिभिजर चाहिँ ग्रेटर भयो भने सब्ट्र्याक्सन पोसिबल हुँदैन। त्यस्तो खण्डमा चाहिँ के गर्नुपर्ने हुन्छ? हामीले 0 राख्नुपर्ने हुन्छ। Put 0 in the quotient and take 1 digit from the dividend. क्वेसनमा 0 राखेर डिभिडेन्डको अर्को डिजिट पनि के गर्नुपर्ने हुन्छ? हामीले लिनुपर्ने हुन्छ। यदि पोसिबल भयो भने हामीले सब्ट्र्याक्ट गर्ने हो। यदि पोसिबल भएन भने फेरि अर्को 0 राखेर हामीले के गर्ने हो? सब्ट्र्याक्सन सुरु गर्ने। सब्ट्र्याक्सन हुनको लागि जहिले पनि के हुनु पर्यो? Dividend equals to or greater हुनु पर्यो। जति बेला डिभिजर चाहिँ ग्रेटर हुन्छ सब्ट्र्याक्सन पोसिबल हुँदैन। र लास्ट स्टेपमा चाहिँ continue the process until the dividend becomes smaller than the divisor. जति बेलासम्म डिभिजर चाहिँ डिभिडेन्ड भन्दा ग्रेटर हुँदैन त्यति बेलासम्म चाहिँ हामीले के गर्नु पर्यो, हाम्रो कन्टिन्यू प्रोसेस चाहिँ कन्टिन्यू गर्नु पर्यो। कति बेला एन्ड हुन्छ त हाम्रो प्रोसेस? जति बेला डिभिडेन्ड सानो हुन्छ, डिभिजर भन्दा डिभिडेन्ड सानो हुनु पर्यो। त्यो भइसकेपछि मात्रै बल्ल के हुन्छ, हाम्रो प्रोसेस एन्ड हुन्छ। And if the dividend becomes smaller than the divisor, then that is the remainder. यदि लास्टमा अन्तिममा सबै डिभिडेन्डको डिजिट्स भइसकेपछि यदि डिभिडेन्ड चाहिँ डिभिजर भन्दा स्मलर भयो भने, जेरो अथवा स्मलर भयो भने त्यसलाई नै के मानिन्छ, रिमाइन्डर मानिन्छ। यसरी हामीले के गर्न सकिन्छ, हामीले चाहिँ बाइनरी डिभिजन चाहिँ पर्फर्म गर्न सकिन्छ। र लागौँ बाइनरीको कुनै एउटा इक्जाम्पलतर्फ। र इक्जाम्पल दिनको लागि त्यति सजिलो चाहिँ छैन फेरि, किन भन्दा म कम्प्युटरबाट देखाउँदैछु, कम्प्युटरबाट देखाउँदाखेरि अलिकति डिफिकल्ट हुनसक्छ। यसको लागि चाहिँ म सरी, कहिलेकाहीँ वानहरू जेरोज लेख्दाखेरि पर्फेक्टली नहुन सक्छ, अरू जस्तो सजिलो छैन गर्नको लागि, त्यही पनि मैले आफ्नो बेस्ट चाहिँ दिनेछु है। एउटा इक्जाम्पल हेरौँ। वाइट स्क्रिन चुज गरेको छु मैले। अब एउटा इक्जाम्पलमा चाहिँ अब डिभिडेन्ड जहिले पनि बिचमा लेखिन्छ। एउटा यस्तो बक्स ड्रइङ गरिसकेपछि, ड्र गरिसकेपछि अनि के गरिन्छ, एउटा बक्स हुन्छ, डिभिडेन्ड चाहिँ बिचमा लेखिन्छ। यहाँ चाहिँ के हुने भयो, डिभिजर हुने भयो। क्वेसनलाई चाहिँ माथि अथवा राइट ह्यान्ड साइडमा लेख्न सकियो। त्यसपछि सल्भ गर्दै जाने। फर इक्जाम्पल हामीसँग क्वेसन छ, एउटा क्वेसन लेखिदिन्छु मैले, 1 1 0 1 0 1, so all 0 and 1 हो, डिभाइडेड बाई कति, 1 0 1। तिनवटा डिजिटको लिएको छु। स्टार्टिङमा दुईवटा डिजिटको लिँदा पनि फरक पर्दैन, अब दुईवटा डिजिटबाट सुरु गऱ्यौँ। फर्स्ट इक्जाम्पल चाहिँ दुईवटा डिजिट भनेपछि दिएको डिभिडेन्ड कति रहेछ, 1। अझ यसलाई स्पट गरौँ। दिएको डिभिडेन्ड चाहिँ कति रहेछ, 1 1 0 1 0 1। डिभिजर कति छ, 10। यसरी चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, 10ले दिएको डिभिडेन्डलाई चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा यहाँ लेख्छु म। अब डिभिडेन्ड भन्ने बित्तिकै के लेख्नु पर्यो, यहाँ लेख्नु पर्यो। डिभिजर लेखौँ। डिभिजर कति छ, it is very easy, 10 छ, 1 0 10 छ। र डिभिडेन्ड कति छ, 1 1 0 1 0 1। यो चाहिँ क्वेसन भयो। क्वेसनलाई चाहिँ हामीले यसरी कपी गर्नुपर्ने हुन्छ। यति भइसकेपछि के गर्नु पर्यो, दुईटा डिजिटको डिभिजर छ, हामीले दुईटा डिजिटको डिभिडेन्ड चुज गर्नु पर्यो। चुज गरिसकेपछि हामीले के गर्नु पर्यो, सब्ट्र्याक्ट गर्ने ट्राई गर्नु पर्यो। सब्ट्र्याक्सनलाई चेक गर्नु पर्यो। सब्ट्र्याक्सन पोसिबल छ कि छैन? हामीले 11बाट 10 घटाउन सक्छौँ कि सक्दैनौँ? सक्छौँ। यदि सक्छौँ भने के गर्नु पर्यो, क्वेसनमा 1 राख्नुहोस् र सब्ट्र्याक्सन गर्नुहोस्। सब्ट्र्याक्सन गर्दाखेरि कति हुन्छ, यहाँ 1 भयो। 11बाट 10 सब्ट्र्याक्ट गर्दाखेरि 1 आयो। 0को 0 त 0 भइहाल्यो, लेखे पनि नलेखे पनि फरक परेन। अनि यो डिजिट चाहिँ अब के भयो, रुलले झर्ने भयो। एरो पनि देखाइदिन्छु हजुरहरूले पनि, पेन्सिलले अथवा पेनले नै एरो देखाउँदाखेरि के हुन्छ, बेटर हुन्छ। यो 0 चाहिँ केले झर्ने भयो, अब रुलले झर्ने भयो। यसको पालो आयो र अब पोसिबल छ कि छैन, 10ले 10लाई चेक गर्नुहोस्, पोसिबल छ। पोसिबल छ भने मिलाउनुहोस्। भनेपछि के भने यहाँ 1 राख्नुहोस्, क्वेसनमा 1 राख्नुहोस्, त्यसपछि डिभाइड गर्नुहोस्। के भयो, 0 0 भनेपछि यति आयो। अब यो डिजिटको पालो, यो डिजिट चाहिँ के भयो, रुलले झर्ने भयो, रुलले झरिसक्यो। अब 1लाई 0 0 1लाई 10ले पोसिबल छ त छैन, किन भन्दा यो डिभिडेन्ड त स्मलर छ डिभिजर भन्दा हो। त्यो भयो भने के गर्ने, क्वेसनमा 0 लेख्नुहोस्, 0 राखेर अर्को डिजिट झार्नुहोस्। अगेन्स्ट the rule जाँदाखेरि के गर्नु पर्यो, हजुरले 0 राख्नु पर्यो। अब यहाँ तल झार्नुहोस्, 0। पोसिबल छ कि छैन? अब 10ले 10लाई पोसिबल छ। कति बेला पोसिबल हुन्छ, जति बेला इक्वल्स टु अर ग्रेटर भयो भने पोसिबल हुन्छ। पोसिबल छ, पोसिबल छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो, हामीले म्यानेज गर्नु पर्यो। भनेपछि यहाँ राख्नुहोस् 1, पहिले यता राख्नुहोस् 1, त्यसपछि सब्ट्र्याक्ट गर्नुहोस्।
0 भइहाल्यो, त्यसपछि 0 भइहाल्यो। फेरि अर्को डिजिट पनि छ, यो डिजिट केले झर्ने भयो? रुलले झर्ने भयो। एरो देखाउँदै रुलले झार्नुहोस्, 1 भयो। पोसिबल छ डिभिजन? पोसिबल छ त यो 1लाई 10ले? छैन। पोसिबल छैन भने के गर्नुहोस्? 0 राखेर अर्को डिजिट हेर्नुहोस्, 0 राख्नुहोस् र अर्को डिजिट झार्ने कोसिस गर्नुहोस्। र अर्को डिजिट छैन भनेपछि के भयो? हाम्रो डिभिजन चाहिँ कम्प्लिट भयो। किन भन्दा डिभिडेन्ड चाहिँ डिभिजरभन्दा सानो भइसक्यो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ? हामीले चाहिँ बाइनरी डिभिजनलाई चाहिँ पर्फर्म गर्न सक्छौँ। बाइनरी डिभिजन भनेको के हो? सिरिज अफ सब्ट्र्याक्सन हो। सब्ट्र्याक्सन आउँछ भने हामीलाई डिभिजन कुनै प्रब्लम हुँदैन। हजुरले हेर्न सक्नुहुन्छ 1 2 3 स्टेप गरियो, त्यो 3 1 हुन्छ। यहाँ एकचोटि अगेन्स्ट the rule गइयो, रुलले झऱ्यो, अर्कोचोटि अगेन्स्ट the rule भनेपछि 0 आयो। यहाँ पनि 0 राखेर अर्को अगेन्स्ट the rule गइएको थियो, तर यहाँ चाहिँ कुनै डिजिट भएन, त्यही भएर यतिकैमा सिक्यो। यदि हजुरलाई चेक गर्न मन लाग्छ भने हजुरले कसरी एन्सर सही हो कि होइन भनेर चेक गर्नुको लागि के गर्नु पर्यो? क्वेसन यो डिभिजर इन्टु क्वेसन प्लस यो गर्नुभयो भने के हुन्छ? यदि डिभिडेन्ड बराबर आयो भने चाहिँ हजुरको एन्सर मिल्यो, नत्र मिलेन। हजुरलाई मल्टिप्लिकेसन त मैले सिकाइसकेको छु, हजुरले पर्फर्म गर्नु पर्यो। फर इक्जाम्पल यहाँ चेक गर्न सक्नुहुन्छ है हजुरले। अब मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई गर्नुको लागि के छ? सो 0ले गर्दाखेरि 5वटा डिजिट छ, 5वटै 0 हुन्छ। मैले मल्टिप्लिकेसनको भिडियो बनाइसकेको छु, यदि हेर्नुभएको छैन भने हेर्नुहोला। यहाँ माउसले ड्रइङ गर्नु चाहिँ अलिकति गाह्रो हुने रहेछ। त्यसपछि अर्को डिजिटमा जानको लागि के गर्नु पर्यो? 1 स्पेस छोड्नु पर्यो। 1 छ भने एज it is copy गर्नु पर्यो। यो चाहिँ 0 भयो, यो चाहिँ 1 भयो, यो चाहिँ 0, यो चाहिँ 1, यो चाहिँ 1। त्यो भने यसलाई एड गर्नुहोस्। मल्टिप्लिकेसन भन्ने बित्तिकै त यो पछि एड गर्नु पर्यो। यहाँ कति भयो? 0, 0 plus 0 is 0, 0 plus 1 is 1, 0 plus 0 is 0, 0 plus 1 is 1, 1 plus nothing is 1। यो आयो। अब रिमाइन्डर छ कि छैन? रिमाइन्डर छ भनेपछि के गर्नु पर्यो? प्लस रिमाइन्डरलाई 1लाई एड गरिदिनुहोस्। कति आयो त्यो एन्सर? एन्सर 1 0 1 0 1 1। हेर्नुहोस्, डिभिडेन्ड र यो सेम छ कि छैन? 1 1 0 1 0 1 सेम छ भनेपछि के भयो? हाम्रो डिभिडेन्ड डिभिजन बाइनरी डिभिजन चाहिँ के भएको छ? सक्सेसफुल भएको छ, मिलेको छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ? चेक गर्न सक्छौँ। क्लियर? चेक गर्ने आइडिया कसरी रहेछ? Divisor into quotient plus remainder. यदि रिमाइन्डर छ भने प्लस गर्नुहोस्, छैन भने प्लस नगरिकन पनि के हुन्छ? आउँछ। आएको एन्सर र डिभिडेन्ड बराबर छ भने हाम्रो डिभिजन चाहिँ मिल्यो, यदि आएन भने, बराबर भएन भने मिलेन। यो चाहिँ हामीले केमा गर्न सक्छौँ? हामी रफमा चेक गर्न सक्छौँ। यो कुरा चाहिँ, यो पार्ट चाहिँ हाम्रो रफमा गर्न सक्छौँ। यो गरिसकेपछि हामीले रफमा गर्न सक्छौँ। यसरी हामीले कुनै पनि बाइनरी डिभिजन चाहिँ पर्फर्म गर्न सक्छौँ। मलाई लाग्छ हजुरले यो बुझिसक्नुभयो। अर्को एउटा अझै अर्को इक्जाम्पल लागौँ। इक्जाम्पल कति छ? फेरि म एउटा क्वेसन दिन चाहन्छु। क्वेसन चाहिँ यस्तै हुन्छ, 0 0 1 मात्रै बनेको हुन्छ, हामीलाई मतलबको कुरा भएन। कति छ? ओके, 1 1 0, 1 1 0ले चाहिँ 1 1 0 is the divisor, this the given dividend. यसलाई कसरी गर्ने त? यसको लागि फेरि पनि हजुरले मैले यसलाई अलिक माथि सार्छु। ओके, अलि माथिबाट गरौँ, अहिले फेरि पुगेन भने तर पुग्न त पुग्छ, त्यही पनि क्वेसनमा म्यानेज गरौँ यसलाई चाहिँ। यहाँ लेखौँ 1 0, क्वेसन लेख्नुहोस् मजाले, 1 0 1 0 1 1 0। This is the dividend. What is the divisor? 1 1 0. All the standing line are 1, all the circles looking like circles are 0 भनेर बुझिदिनु है। अब हेर्नुहोस् 1 0 1 तिनवटा डिजिटको डिभिजर छ, तिनवटा डिजिट यहाँ चुज गर्नु पर्यो, पोसिबल छ छैन, त्यही भएर सुरुमा 0 राखे पनि भइहाल्यो, नराखे पनि फरक परेन। चारवटा डिजिट पनि लिन पाइन्छ है सुरुमा। हजुरले सुरुमै 0 राख्नु र नराख्नुको चाहिँ कुनै मिनिङ हुँदैन, त्यही भएर चाहिँ सुरुमै चारवटा डिजिटले पनि फरक परेन। चारवटा डिजिट लिइसक्नुहोस्, लिइसकेपछि के गर्नुहोस्, म्यानेज गर्नुहोस्, 1 1 0 सब्ट्र्याक्ट गर्ने कोसिस गर्नुहोस्। अभियसली चारवटा डिजिटबाट तिनवटा डिजिट त सब्ट्र्याक्सन भइहाल्छ। भनेपछि के हुन्छ, अब यहाँ 1 राखेर सब्ट्र्याक्सन ट्राई गर्नुहोस्। 0 प्लस 0 को कति, 0 minus 0 is 0, 1 minus 1 is 0 and 0 minus 1, यो दिने, giving 1 becomes 0, asking 0 becomes 10, 10 minus 1 is 1। I know हजुरहरूलाई सब्ट्र्याक्सन चाहिँ आउँछ है। यति भयो, यहाँबाट यति गर्दाखेरि सब्ट्र्याक्सन चाहिँ यति भयो। अब रुलले के भयो त, रुलले अर्को डिजिट त झर्ने भयो, रुलले झर्दाखेरि कति भयो, 1 0 0 1। पोसिबल छ 110ले यसलाई सब्ट्र्याक्ट गर्नको लागि यसमा पोसिबल छ, पोसिबल भयो। म्यानेज गर्नुहोस् पहिला 1 1 0। म्यानेज गरिसकेपछि के गर्नुहोस्, पोसिबल छ भने यहाँ 1 राख्नुहोस् र सब्ट्र्याक्सन ट्राई गर्नुहोस्। 1 is 1। अब यहाँ के गर्नुहोस्, मैले सब्ट्र्याक्सन सिकाइसकेको छु। Giving 1 becomes 0, passing 0 becomes 1, asking 0 becomes 10. 10 minus 1 is 1, 1 minus 1 is 0, त्यसपछि 0 को त 0 भइहाल्यो, यति भयो। अब के हुन्छ, यो डिजिट चाहिँ के हुने भयो, अब रुलले झर्ने भयो, it comes for the rule. त्यही भएर एरो राख्नु होला है, कुन चाहिँ लेखियो कुन चाहिँ लेखिएन बिर्सिन सकिन्छ हामीले चाहिँ, त्यही भएर एरो ड्र गर्दाखेरि राम्रो हुन्छ। गरेपछि के भयो, यहाँ 1 भयो। अब 111बाट 110 सब्ट्र्याक्सन हुन्छ, मजाले हुन्छ। त्यसपछि म्यानेज गर्नुहोस्, 1 1 0 म्यानेज गर्नुहोस्। त्यसपछि यति गरिसकेपछि यहाँ के राख्नुहोस्, 1 राख्नुहोस्, सब्ट्र्याक्सन ट्राई गर्नुहोस्। 1 is 1, is 1 minus 1 is 0, 1 minus 1 is 0, यसरी भयो। अब के हुने भयो त, यो 0 चाहिँ के हुने, रुलले झर्ने भयो। रुलले झरिसकेपछि रुलले झऱ्यो नि, 10 भयो। 10लाई पोसिबल छ त 110 माइनस सब्ट्र्याक्ट गर्नको लागि? पोसिबल छैन। पोसिबल छैन भने यहाँ 0 राख्नुहोस्, यो राख्नुहोस् र अर्को डिजिट चाहिँ ट्राई गर्नुहोस्, अर्को डिजिट छैन भनेपछि कति भयो, यो 10 चाहिँ के भयो, रिमाइन्डर भयो, रिमाइन्डर भयो। अब चेक गर्नको लागि चाहिँ के गर्नु पर्यो, हजुर चाहिँ 110 into this divisor into quotient plus remainder गर्नुभयो भने डिभिडेन्ड बराबर आयो भने चाहिँ हाम्रो एन्सर मिल्यो, नत्र मिल्यो। कति बेला लास्टमा 0 राख्ने, फेरि सधैँ राख्नुपर्छ भन्ने छैन। जति बेला रुलले झरिसक्यो, बुझ्नुभयो नि, जति बेला रुल्सले झरिसक्यो त्यसपछि पोसिबल भएन भने यहाँ 0 राखेर यहाँ हेर्नुपर्ने हुन्छ। यहाँ पहिला हेर्ने होइन नि, डिभिडेन्डमा पहिला हेर्ने होइन। डिभिडेन्डमा हेर्नुभयो भने त छैन भनेर फेरि यहाँ 0 राख्नु हुँदैन। यहाँ यो रुलले झरिसक्यो नि, रुलले झरिसकेपछि यहाँ पहिला क्वेसनमा 0 राख्नुहोस्, त्यसपछि यहाँ ट्राई गर्नुहोस् छ कि छैन। यहाँ रहेनछ भनेपछि कुनै डिजिट झर्ने पनि भएन, it is done. यदि रुलले नै नझरेको भए, फेरि एउटा रुलले नै नझरेको भए चाहिँ, रुलले झर्ने डिजिटै नभएको भए चाहिँ हामीले अब अगेन्स्ट the rule जाने कुरै हुँदैन थियो। हजुरहरूलाई त्यो डेसिमल डिभिजनको रुल्स चाहिँ आउँछ भन्ने मलाई लागेको छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, कुनै पनि बाइनरी डिभिजन चाहिँ पर्फर्म गर्न सक्छौँ। हेर्दाखेरि अलिकति कम्प्लिकेटेड हुनसक्छ, तर राम्रोसँग गरियो, स्टेप बाई स्टेप गरियो भने प्र्याक्टिस गर्नु, आफैले क्वेसन दिनुहोस्, दुई तिनवटा क्वेसन गर्नुहोस्, त्यसपछि चेक गर्नुहोस्। चेक गर्न मैले सिकाइसकेको छु। Divisor into quotient plus remainder equals to, यदि डिभिजर डिभिडेन्ड इक्वल्स टु भयो भने मिल्यो, नत्र मिलेन। ट्राई गर्नुहोस्, यो मिलेको छ कि छैन ट्राई गर्नुहोस्। मिलेको छ भने तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। So this is how we can perform binary division. So it is a bit complicated, so you have to practice a lot. You can give questions to you yourself by giving 0 and 1 only, because it's binary only. It seems like 0 and 1, but it is a bit complicated. So practice, and if there is a problem, if I need to bring more videos on it, I'll be bringing in coming days also. Till then, so have a nice day. So please don't forget to like, comment, share and subscribe my video, okay, my YouTube channel also. Thank you very much. Till then, have a nice day. Bye bye all of you.